सबैजनालाई म यतातिर ध्यान आकर्षण।
स्थानीय सरकार छ हैन, यी सबै कुराको मेरो आग्रह के हो भन्दाखेरि पार्टी यो त्यो भन्दा पनि यो ठाउँको विकसित कसरी हुन सक्छ र यो ठाउँलाई हामी इन्टरनेसनल कसरी पुर्याउन सक्छौँ र यो ठाउँमा धेरैभन्दा धेरै पर्यटन भित्राएर यहाँको जनजीवनको जुन समस्या छ, आर्थिक समस्या हुन सक्छ, यी सबै कुराको समाधान कसरी गर्न सकिन्छौँ भनेर चाहिँ जनप्रतिनिधि साथीहरूले पनि त्यो कुरालाई मनन गरिदिनु होला। र आम जस्तो तपाईँहरू त्यस्तै म पनि म मुस्ताङको बाटो डोल्पाको छर्का भोटसम्म नि वर्ष एउटा फिल्मको रिसर्च गरेको छु। भगवान्ले चाह्यो र मेरो उद्देश्य छ, मेरो सपना त्यो छ भन्ने भन्न चाहन्छु। धन्यवाद।
साँच्चीकै ऊर्जावान शब्दहरू प्रयोग गर्नुभएको छ। टेरिटोरी उहाँहरूकै क्षेत्र पर्छ र साँच्चीकै गुराँसले, त्यस कारणले हामी चलचित्र र पर्यटनलाई चाहिँ त्यसरी विकास गर्न चाहन्छौँ। हामी चलचित्र र पर्यटनलाई चाहिँ त्यसरी विकास गर्न चाहन्छौँ। यहाँलाई हामी छिट्टै सुपरस्टार अभिनेता जसको गुराँसवासीको लागि र विशेष
कार्यक्रम लगातार भनेर यो कार्यक्रम आयोजना गर्नुभएकोमा मेरो भाइ चक्रलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। गुराँस पालिकामा आउने यो पहिलो जुट्यो छ। हामी कलाकर्मीहरू एकजुट भएर त्यसमा छायाङ्कन गर्छौँ, हामी आउँछौँ। विकास बोर्डमा गएको हुँ। विश्वव्यापी कसरी फैलाउने, हाम्रो कला संस्कृति फैलाउने, हाम्रो कला संस्कृतिलाई। यसमा तपाईँहरू मुड अफ नहुनुहोस्। म यहाँ दुःखको कुरा सेयर गर्न आएको होइन, तर यो भनाइ तपाईँहरूलाई राखेँ। तर जस्तोसुकै जे नै भए पनि हामी आफै लाग्नुपर्छ। अब हामी लाग्छौँ र पहिलोपटक यो ठाउँमा आउने अवसर मिल्यो। मेरो भाइ आकाशले पनि यहाँ सिनेमा बनाउने कोसिस गरिरहेको छ भने म आफैले पनि कर्णालीमै सिनेमा बनाउने एउटा सब्जेक्ट लिएर हिँडेको छु। त्यसमा कर्णालीका कति दाजुभाइ दिदीबहिनी जसलाई कला क्षेत्रमा इन्ट्रेस्ट होला उहाँहरूलाई पनि समेट्ने कोसिस गर्छु। कति प्रतिभाहरू हुनुहुन्छ उहाँहरूलाई पनि समेट्ने कोसिस गर्छु र केही चिजहरू नबुझेका कल्चरहरू तपाईँहरूबाट सिक्ने कोसिस गर्छु र
एक्सर्साइज पनि हुन्छ। अध्यक्षज्यूले पनि पछि औपचारिक रूपमा केही कुराहरू प्रस्ताव राख्नुहुनेछ। चलचित्र विकास बोर्ड राख्नुहुनेछ। चलचित्र विकास बोर्डको अध्यक्षज्यू नै यहाँ चलचित्र विकास बोर्डको अध्यक्षज्यू नै यहाँ ल्याउनुको कारण के हो भने कम्ती उहाँले आफ्नै आँखाले यो ठाउँको
र गुगल युट्युब सर्च गरेर पनि हामीले चाहिँ धेरै देख्न सक्छौँ। रूपमा हामीले अनुरोध संस्कृतिमा धेरै गाथामा सांस्कृतिक विविधताको कुरा गर्ने हो भनेपछि उठाउने कुरा पनि भर्खरै प्रकट गर्नुभयो, विचार आफ्नो व्यक्त गर्नुभयो, कुरा पनि भर्खरै प्रकट गर्नुभयो, विचार आफ्नो व्यक्त गर्नुभयो, प्रकट गर्नुभयो, विचार आफ्नो व्यक्त गर्नुभयो। यसका महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने हामीलाई आशा र विचारलाई अगाडि बढाइसकेको छ। यहाँको आम जनताले बढाइसकेको छ। यहाँको आम जनताले भोलि चलचित्र निर्माण साँच्चै अगाडि बढ्यो भनेपछि
भएको हुनाले आज धेरै लोकेसनहरू हेर्ने काम अध्यक्षज्यूले धेरै ठाउँहरू देखाउनु भएको छ। त्यस कारण बिहानैदेखि हामी
धरतीमा क्षेत्रमा चिनाउनका लागि गुराँस क्षेत्रलाई म हार्दिक अनुरोध गर्दछु। यसको बेहोरा कला, संस्कृति, भाषा, वेशभूषा, रीतिरिवाज संरक्षण तथा आदरणीय कार्यकारी अध्यक्षज्यूलाई यो ग्रहणको लागि हार्दिक कार्यकारी अध्यक्षज्यूलाई यो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भुवन दाईलाई फेरि फेरि क्लासमा ल्याउन पाइयोस्। निर्मात्र प्रदान गरिदिन अध्यक्षज्यूलाई नै। यससँगै यो प्रस्तावना सहर्ष ग्रहण गर्नुभएकोमा आदरणीय।
अध्यक्षजीहरूको तर्फबाट कार्यपालिकाको सदस्यज्यूहरू हुनुहुन्छ, तपाईँहरू चलचित्र प्रेमीहरू हुनुहुन्छ, यो ठाउँलाई माया गर्ने हाम्रो कर्मचारी साथीहरू लगायत तपाईँहरू सबै हुनुहुन्छ। तपाईँहरूलाई मैले हिजो सामाजिक सञ्जालमा चलचित्र विकास बोर्डका अध्यक्ष, वरिष्ठ कलाकार, निर्माता धेरैजनाले स्वागत गर्नुभयो। तर व्यक्तिगत हिसाबले कपालजीले भने जस्तो बाटो खन्नु छैन, बाटो खन्नु छैन, घर बनाउनु छैन, यो यता लागेर के पाइन्छ?